साथ सपोर्ट दिनपर्छ भन्ने चाहिँ हुन्थ्यो भने चाहिँ आज धेरै हुन्थ्यो होला। नबुझ्ने भएर होला, अब अलिकति नपढेको भएर होला।
दाइबाट कतिको साथ सपोर्ट छ त है?
केही छैन दाइबाट, देखाइ भनाइ र फरक हो।
आम्मा।
हुन त हो म गर्छु भन्ने हो नि त, केही पनि छैन, छँदै छैन। के सपोर्ट?
हजुरको तर्फबाट केही भन्नुहुन्छ दाइलाई?
म त भन्छु उहाँलाई अझै राम्रै गर्नुहोस्, हजुरले चाहिँ प्रगति नै गर्नुहोस्, सधैँ राम्रो होस्, कमाउनुहोस्, कमाएर मात्र हुन्न, भोलि चाहिँ सबै आफ्नो चाहिन्छ नै। अब आज दुःखमा चाहिँ मलाई मेरो दाइ छ रे भनेर चाहिँ खुल्ले आमले चाहिँ आज मलाई रुन परेको छ भने दाइले बेलुका गर्छ नि मलाई सपोर्ट भन्ने चाहिँ पाइदिए म कति खुसी हुन्थ्यो होला। छैन भनेपछि मतलबै छैन, उल्टो मबाट आश गरेपछि मैले के दिन सक्छु र, होइन?
फ्यामिलीबाट पनि त्यति फाइनेन्सियल सपोर्ट थिएन, इमोसनल्ली?
थिएन त्यो, साँच्चै नै थिएन। म त खासै धेरै काहीँ पनि बोलेको छैन, तर काहीँ पनि थिएन। मलाई म अहिलेसम्म भने नि, भने जस्तो हुन्छ, मैले अहिलेसम्म बाबाआमाबाट 25,000 मात्र ल्याएको छु हिसाब गर्ने भने 25,000 मसँग अहिले हिसाब छ।
है।
अब अहिले मैले बाबालाई फेरि पैसा पठाइदिन्छु नि फेरि, नपाए नि अब तिर्नुपर्छ दिनुपर्छ भनेर
होइन, बुवा आमाले कति गर्नुभयो कति गर्नु भएन त्योमा भन्दा पनि अब मैले के गर्ने त्यो
गर्नुपर्छ भन्ने हो। त्यति बेला चाहिँ बाबाआमाले हुँदाहुँदै पनि मलाई गरिदिएको भए म अझ माथि जान्थेँ होला जस्तो लाग्छ कि।
ए स्ट्रङ भइकन पनि मलाई अलिकति साथ सपोर्ट छैन भन्ने।
नभए भएन, हुँदै भएन, कोहीबाट पनि, म मेरो दाईबाट पनि भएन, मलाई भाइबाट पनि भएन, सबैबाट भएन। म आफै जे गरिरहेको छु आफै गरिरहेको छु।
भूमिका नबाँधिकन दिपेनजीलाई स्वागत छ प्रतिमा पोडकास्टमा।
हजुर धन्यवाद, एकदम धन्यवाद, एकदम
आराम हुनुहुन्छ? के छ, कस्तो छ व्यस्तताहरू?
ठिकै छ। व्यस्तता त के हुनु र, त्यही गर्ने, तल माथि त हो व्यस्तता भनेको।
भर्खर विदेशको यात्राबाट स्वदेश आइपुग्नुभयो,
हजुर एकदमै
कस्तो रह्यो कार्यक्रम?
एकदम राम्रो भयो।
आज हामी केही बाल्यकालका कथा, केही तपाईँका सङ्घर्षका कथा, केही सफलताका कथामा रहेर कुराकानी गर्छौँ, हुन्छ नि?
हो एकदम हुन्छ।
सुरुवात सरसर्ती जाँदा नै मजा होला। बाल्यकाल कस्तो थियो यहाँको, कसरी बित्यो?
मेरो बाल्यकाल बताउँदै गर्दा चाहिँ अझै पनि बाल्यकालै छ, अझै पनि बाल्यकालै भनौँ न, होइन?
हजुर।
त्यही हो, बाल्यकाल भनेको त लड्ने, उफ्रिने, नाच्ने, गाउने, होइन? अब हुन त हुन्छ, दुःख हुन्छ, अब दुःख के सुनाउनु, होइन? दुःख सुनाउँदै गर्दा पनि सुना जस्तो सन्तुष्टि हुँदैन, सुनाउँदै गर्ने भने भोलि बिहान हुन्छ। बाल्यकाल रमाइलो बित्यो, हाँसेरै बित्यो, नाचेरै बित्यो।
अलिकति सम्झिन लायक एउटा रमाइलो क्षण बाल्यकालको र नरमाइलो क्षण एउटा एउटा भनिदिनुहोस् न, सुन्नै मन लाग्यो।
रमाइलो क्षण त मैले चाहिँ बाल्यकालमा आफै भाग्यमानी ठान्छु। जस्तो हाम्रो बागलुङको एकदमै top school children life English boarding school, अनि राष्ट्रिय वाणिज्य सङ्घबाट चाहिँ मैले पढ्न पाएको थिएँ 7देखि 10सम्म, 12सम्मै पढ्न पाउँथेँ, तर पढिनँ, म काठमाडौँतिर लागेँ।
वाउ। हजुर हजुर।
मैले फ्रीमा होस्टेलसहित 1 रुपियाँ नतिरिकन 7 क्लासबाट उसम्म पुरै नै उहाँहरूले हेरिदिनु भएको थियो, त्यही नै खुसीको कुरा थियो।
ए हजुर, फ्रीमा पढ्नु भएको?
मैले एकदमै फ्री, यहाँ पनि फ्री पढेँ टङ्गालमा, त्यसपछि वहाँ पनि फ्रीमै पढेँ हो।
हजुर।
अनि घरबाट चाहिँ मैले केही गर्न परेन, जे होस् बाबा आमाले चाहिँ गर्ने ठ्याक्क टाइममा पनि मलाई चाहिँ अर्कैबाट सपोर्ट भयो भनौँ।
ए
Children life English boarding school अझै सम्झिन्छु, किनकि त्योबाटै म बनेको दिपेन थापा आज हजुरको पोडकास्टसम्म आउने भएँ। त्यो स्कुलले धेरै पाठ सिकायो, धेरै सिकेँ। अनि त्यसपछि सिक्दै गर्दा सङ्घर्ष के हो, कसरी गर्नुपर्छ, धेरै कुरा भयो।
हजुर।
चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुललाई एकदम सम्झिन्छु। अनि साथै हाम्रो पुनम सर मलाई त्यहाँसम्म बनाउनु पर्छ भन्ने दिल सिरिज दाई, अनि फ्रीमा पढ्न पाएको कारणले चाहिँ धेरै कुरा ज्ञान भयो कि।
हजुर। हजुर।
गाउँमा पढ्नुपर्छ भन्ने भन्दा नि घाँस काट्नुपर्छ भन्ने धेरै थियो नि त।
हजुर। हजुर।
अनि त्यहाँ गइसकेपछि मैले राम्रोसँग नपढे तापनि तर मलाई चाहिँ धेरै कुरा थाहा भयो कि त्यहाँबाट चाहिँ।
हजुर हजुर। अलिकति नरमाइलो क्षण, अलिकति दुःख क्षण भन्ने हुन्छ नि बाल्यकालको, तपाईँलाई सम्झिँदा?
दुःख क्षण त ठ्याक्क त्यहाँबाट छोडेर काठमाडौँ आउनु पऱ्यो। अनि घरबाट पनि खासै सपोर्ट भइदिएन। अनि सपोर्ट नहुँदाखेरि अब यो मलाई यो गङ्गाबाबुको गल्ली पुरै थाहा छ कि चोक चोक बच्चादेखि नै। अलि सानै उमेरमा चाहिँ दोहोरी साँझमा पनि काम गर्नु पऱ्यो होइन। काम गरिसकेपछि बिहान कलेज जानुपर्ने, कलेज नगएपछि त्यहाँ चाहिँ हाजिर नपुग्दाखेरि दिन नपाउने भन्ने, जसरी नै मैले 12 चाहिँ पास गर्नै पर्छ भन्ने हुन्थ्यो कि, 12 चाहिँ मैले पास गर्नै पर्छ, पढ्नै पर्छ भन्ने लाग्थ्यो।
अँ, अँ,
अनि त्यसपछि बिहान चाहिँ 2 बजीसम्म काम हुने, 6 बजे कलेज, त्यहीँबाट झोला बोकेर त्यस्तै गइदिन्थेँ।
अँ, अँ,
अनि त्यही हो, दोहोरी साँझमा काम गरिसकेपछि हरेक कुरा सिक्न पर्दो रहेछ, नर्मल हुन्न, अनि अलिअलि रक्सी खान सिकियो है।
ए अँ।
सिकेपछि त्यसपछि अब खानै पऱ्यो, अनि त्यहीको तालमा कलेज गइदिने, एउटा नराम्रो असर पर्छ जस्तो हुन्छ नि कुरा गर्दा।
अँ, अँ।
तर मेरो सङ्घर्षको कुरामा चाहिँ त्यो भयो कि
ए ड्रिङ्क्स पनि गर्नुभयो बेसरी नै?
गरियो, किनकि
अहिले कतिको गर्नुहुन्छ?
अहिले त धेरै कम हो, अहिले खासै खाँदिनँ मैले।
एउटा नसा भनौँ न, रक्सीको नसा, कसैलाई प्रेमको नसा, कसैलाई विभिन्न कुराको नसा परिरहेको हुन्छ।
हो हो हो।
यो नसा चाहिँ के रहेछ र नसालाई कन्ट्रोल गर्न चाहिँ के गर्नुपर्ने रहेछ र कतिको गाह्रो हुने रहेछ?
नसा त अब त्यही हो, आफूमा भर पर्ने कुरा हो। आफ्नो नसा सबैसँग हुन्छ, कोहीलाई के को नसा हुन्छ, कोहीलाई गीत सङ्गीतको नसा हुन्छ। मलाई गीत सङ्गीतकै नसाले पनि हरेक नसा बनायो भनौँ न, रक्सी खान सिकियो। मलाई आफैलाई अहिले चाहिँ आफूलाई पछुतो भएको किन सिकिएछ भयो नि त। अनि त्यही हो, अब कसरी यसलाई बताऊँ भन्ने कुरो म आफैले बताउन सक्दिनँ कि।
ठ्याक्कै भन्नुपर्दा तपाईँलाई पछुतो चाहिँ छ रक्सी पिएर?
छ नि, पहिला किन खाइएछ, किन सिकिएछ भइरहेछ कि।
तर कतिपय नसाबाट गीत सङ्गीत पनि त जन्मिन्छन् नि।
हो नि, मैले धेरै बनाइसकेको छु है मैले अब सानै उमेरमा, किनकि मलाई रक्सी नै स्ट्रगलले सिकायो कि। अब साथै नबसी के छ त भनेपछि रक्सी भइदियो कि। अनि त्यहाँबाट सिकेँ मैले, मान्छेले खान्छु भनेर नि त्यो रक्सी भनेपछि छ्या भन्ने कुरो होइन नि त, खानै बनाएको खाने हो, तर त्यसलाई कसरी खाने भने मैले खाए पनि मैले गीत सङ्गीततिर युटिलाइज गर्थेँ, लेख्नतिर चाहिँ आज खाएँ भनेपछि बेलुका चाहिँ के लेख्ने ततिर जान्थेँ क्या म। अनि त्यही भएर त पुरै पीडाको औषधि खोज्दैछु गुगलमा, दुखीलाई सुख त छैन रे भूगोलमा है। अनि त्यही चिज हुन्थ्यो सबै। मलाई पहिला गीत पनि अरूले कसले बनाइदिन्छ र अनि गीत बजारमा निकाल्न पर्छ र चल्लेला भन्ने हुन्थ्यो। कति खर्च गर्दा नि कति गरियो कि अर्काले बनाएको गीत गरियो, खर्च गरियो, आफैले बनाए जस्तो सन्तुष्टि चाहिँ त्यहाँबाट भइदिएन कि। जस्तै पहिला पहिला, अहिले चाहिँ जब सिकियो त्यसपछि गीत लेख्न पनि सिकेँ कि, जब नसा सिकियो गीत लेख्न पनि सिकेँ कि।
प्राय व्यक्तिहरूले दोहोरी साजमा धेरै कुराहरू फेस गर्नु पर्यो भन्नुहुन्छ, अझ गायिकाहरूले चाहिँ बढी नै फेस गर्नु पर्यो भन्नुहुन्छ कि गायकहरूलाई चाहिँ कस्तो छ त्यहाँ दोहोरी साजको एउटा सिकाइ, सङ्घर्षिलो यात्रा?
हजुर, जान्ने हो भने बुझ्ने हो भने दोहोरी साँझबाट धेरै राम्रो कुरा पनि सिक्न सकिन्छ। किनकि त्यो दोहोरी साँझमा गाइरहेको फिलले चाहिँ भोलि बिहान हामीलाई स्टेजमा जाँदा पनि डर हुन्न नि त, धेरै मान्छेसँग घुलमिल हुन्छ। जस्तै मै हुँ भने पनि दोहोरी साँझमा काम गरेपछि गाउन त सिकिन्छ नि त, धेरै कुराहरू सिकेर त्यहाँबाटै सिक्ने रहेछ। किनकि कसरी दोहोरी गाउने, कसरी मान्छेसँग घुलमिल हुने, कस्तो को मान्छेलाई कसरी गाउँदाखेरि कसरी आफूलाई उनीहरूलाई चाहिँ इन्जोय हुन्छ भन्ने टाइपको धेरै कुराहरू सिकिन्छ दोहोरी साँझबाट। अनि अर्को कुरा नराम्रो कुरा चाहिँ जति नै भयो नि त्यहाँ चाहिँ दोहोरी साँझलाई सोचिन्छ रक्सी नै खाने ठाउँ हो, यसलाई नराम्रो पनि मानिन्छ नि त, रक्सी जहाँ जे गरे पनि रक्सी नै खाने हो भन्ने सोच हुन्छ नि त।
हजुर,
अनि हुन त त्यो कुराले चाहिँ बत्तलले हान्ने सहन पऱ्यो नि त, मैले राम्रो गाइनँ भने तलबाट बत्तल पनि प्रहार हुनसक्छ, हुन्छ नि, किन हुन्न।
त्यस्तो मोमेन्ट पनि हुन्छ
मलाई मन परेको छैन मैले गाइरहेको छु भने उसलाई चित्त बुझेको छैन भनेपछि तलबाट उसलाई रिस उठ्यो भने त हान्छ नि, त्यो परिरहेको हो मातको तालमा।
मातको तालमा।
अनि त्यो पनि हुन्छ। जति नै मै भयो भने मैले सङ्घर्ष गरिरहेको छु, अब केही चिनिने बाटो छ भने तैँले यो राम्रो गाए, तैँले यस्तो गाएनस् भने तँ ठिक हुन्न है भनेर धम्की त आइरहेको हुन्छ त। अनि त्यो नि सहन पर्छ। राम्रो कुरा पनि छ, सिकाइ पनि छ, भोगाइ पनि छ, दुखाइ पनि छ कि।
तपाईँको दोहोरी साँझमा काम गर्ने बाध्यता थियो कि तपाईँको स्वयं इच्छा थियो?
मेरो चाहिँ बाध्यता भन्दा पनि मैले त अझै 12 क्लाससम्म चाहिँ उतै पढ्न पाउने होस्टेलबाटै मलाई राम्रोसँग चिल्ड्रेन लाइफले पढाउँथ्यो। म आफै त्यो अब गीत सङ्गीत गर्नुपर्छ है, होस्टेल मात्र बसेर हुन्न भनेर म आफै त्यहाँबाट टाप हानिदिएको कि काठमाडौँ। अनि टाप हानिदिइसकेपछि यहाँ आएँ, यहाँ आइसकेपछि के गर्ने त, घुलमिल त पैसा त चाहियो, 2 दिन चाहियो नि 3 दिन भएन।
चाहियो बेसरी।
अनि सबैले भनेको टिप्स हुन्छ त्यहाँबाट चाहिँ के गर्ने त्यो गर्ने। अनि त्यसपछि दोहोरी साँझतिर काम गरेको। होइन, रमाइलो पल हुन्छ दोहोरी साँझमा पनि धेरै कुराहरू।
गायक बन्छु भन्ने सोच चाहिँ तपाईँले कहाँबाट निकाल्नुभयो र कहिलेबाट सुरु गर्नुभयो?
मेरो चाहिँ गायक बन्ने भनेको चाहिँ खासमा के हो भने मैले एउटा 13 वर्षमा एउटा गीत गाएको थिएँ कि हाम्रो राजन कार्की दाईको पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा बहिनी भन्ने केटीतिरै ध्यान भन्ने गीत गाएको थिएँ।
हिँडियो।
अनि यस्तो भाइरल भयो कि अहिले पनि त्यो त्यो मिमीहरूमा आइरहेको हुन्छ कि। अनि त्यसपछि मलाई अब यो चलो है सबैले, अनि तैँले गाए होइन र भनेर पठाइसकेपछि अनि मैले चाहिँ सडक खाना महोत्सव भन्ने थियो राष्ट्रिय वाणिज्य सङ्घले राखेको, त्यसपछि तैँले गाउनुपर्छ है यहाँ भन्ने भएर चाहिँ म बजारसम्म आइपुगेर अनि गीत गाइसकेपछि मलाई प्रकाश सपुत दाईले पनि त्यति बेला धेरैजना हुनुहुन्थ्यो आर्टिस्टहरू, बद्री दाई, त्यसपछि धेरैजना हुनुहुन्थ्यो, को जस्तो बन्न मन छ त भन्दा मलाई प्रकाश सपुत जस्तो बन्न मन छ भन्थ्यो कि त्यति बेला।
अँ अँ अँ। हजुर हजुर। आ आ आ।
दाईको चाहिँ यस्तै छ कहानी परदेशीको भन्ने ट्र्याक थियो, मैले त्यो गाएँ।
अँ। उम्,
गाइसकेँ त्यहाँबाट अझ चाहिँ अब भाइ तिमीले राम्रो गर्छौ भनेर चाहिँ दाईले एउटा भन्नुहुन्थ्यो।
उम्,
अनि गर्दै जाँदाखेरि त्यसपछि यो गीत सङ्गीतको नसा के गर्नुपर्छ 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 भन्दै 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 हिँड्दाखेरि अब यहाँसम्म भइयो।
उम्, अहँ। सोच्दै नसोचेको यात्रा थियो तपाईँको?
हो नि हो नि हो नि हो, सोच्दै नसोचेको भन्नाले नि भोलि त मेरो त यही नै हो लक्ष्य चाहिँ भन्ने चाहिँ मनमा थियो। तैँले चाहिँ यही गीतै गाउनुपर्छ मैले चाहिँ भन्ने थियो।
थियो। अहँ।
अनि तर चाहिँ के थियो भनेपछि त्यसमा चाहिँ पैसाको कुरा आउँथ्यो।
उम्,
अनि अब घरबाट चाहिँ पैसा सैसा नदिने, अनि नदिइसकेपछि के गर्ने त भनेपछि दोहोरी साँझमा यसरी जान पऱ्यो।
उम्, उम्,
सबै कुरा गर्दै गर्दा त के हो भनेपछि वास्तवमा चाहिँ जीवनको लाइफ भनेको चाहिँ त्यही रहेछ कि आफूले के गर्ने त बच्चाबाट सोच आएर चाहिँ त्यहीमा अझै भिजिरहेर चाहिँ मैले गरिरहेको छु नि, म त्यसमा सन्तुष्टि छु कि।
उम्, उम्, अँ,
हिजो मैले सोचेका कुराहरूलाई चाहिँ आज गायक बन्नै पर्छ भन्ने थियो, आजै त्यही उमा छु नि, बाटोमै छु, हिजो सोचेको बाटोमा आज छु भनेर।
अहँ, अँ, उहुँ। सोचेको सोचले ढिलो चाँडो सफलता चाहिँ दिन्छ।
हो हो
उहुँ। फ्यामिलीबाट पनि त्यति फाइनेन्सियल सपोर्ट थिएन?
हो थिएन त्यो, साँच्चै नै थिएन।
इमोसनल्ली? अहँ,
म त खासै धेरै काहीँ पनि बोलेको छैन, तर काहीँ पनि थिएन। मलाई म अहिलेसम्म भने नि भने जस्तो हुन्छ, मैले अहिलेसम्म बाबाआमाबाट 25,000 मात्र ल्याएको छु हिसाब गर्ने भने 25,000 मसँग अहिले हिसाब छ।
अहँ। है? अहँ।
अब अहिले मैले बाबालाई फेरि पैसा पठाइदिन्छु नि फेरि, नपाए नि अब तिर्नुपर्छ दिनुपर्छ भनेर
ए अँ। अँ, होइन, बुवा आमाले कति गर्नुभयो कति गर्नु भएन त्योमा भन्दा पनि अब मैले के गर्ने?
गर्नुपर्छ भन्ने हो। त्यति बेला चाहिँ बाबाआमाले हुँदाहुँदै पनि मलाई गरिदिएको भए म अझ माथि जान्थेँ होला जस्तो लाग्छ कि।
त्यो ए स्ट्रङ भइकन पनि मलाई अलिकति साथ सपोर्ट छैन भन्ने।
नभए भएन, हुँदै भएन, कोहीबाट पनि, म मेरो दाइबाट पनि भएन, मलाई भाइबाट पनि भएन, सबैबाट भएन।
अँ।
म आफै जे गरिरहेको छु आफै गरिरहेको छु कि।
फ्यामिलीप्रति गुनासो कतिको छ यहाँ?
मलाई गुनासो एकदमै छ। अब पक्कै नै हेर्नुहुन्छ बाबाले।
उम्,
अनि हिजोको दिनमा चाहिँ त्यो बाटोमा जुन स्ट्रगल गर्दै गर्दै यो काठमाडौँको रोड रोडमा हिँड्दै गर्दा बाले मलाई 5,000 रुपियाँ भाडा बस्ने बनाइदिएको भए आज म धेरै कुराले चाहिँ माथि पुग्थेँ होला जस्तो लाग्छ।
उहुँ।
कतिसँग माइयो, कतिसँग त्यही पैसाको कारण कतिसँग नराम्रो भइयो, कतिकै नराम्रो भइन्छ नि त पैसाको कुराले।
अँ, हो, सही भन्नुभयो।
अनि हिजो तैँले त 5,000 मैसँग मागोस् नि त, आज म गायक बनेर उसको अगाडि जाँदा तैँले 5,000 मैसँग मागेको, यो के गाएको र यार, यस्तो मतलबै छैन यस्तो भन्ने त एउटा ऊ पऱ्यो नि त।
उम्, उम्,
घरबाट त्यो पठाइदिए भए सरासर उसँग माग्न बन्थेन, त्यो टाइपको हुन्थ्यो।
उहुँ,
अनि सोध्छु सोध्नलाई, तर म चाहिँ खुसी नै छु।
उहुँ,
जे होस् त्यही बाबाआमाले नगरिदिएर त आज मैले गर्नुपर्छ भनेर आज दिव्यन थापा भने होइन।
उहुँ, उहुँ।
आज जे होस् मैले आफैले त्यही गीतै गाएर चाहिँ आफू काठमाडौँमा पालिरहेको छु, बाँचिरहेको छु, कमाएको केही पनि छैन, जे कमाएको छु खाना पुगिरहेछ, भइहाल्यो।
उम्, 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 उहुँ। छोटो समयको सङ्घर्षले छिटो सफलता प्राप्त गरे भन्ने लाग्छ कि लाग्दैन?
अझ सफलता त अझ गर्न बाँकी छ, मैले केही गरेको छैन। मेरो चाहिँ एउटा चाहिँ घर बन्दैछ भने जग खन्दैछु बल्ल, धेरै कुरा सङ्घर्ष गर्न बाँकी छ।
अहँ,
भाग्यले कहिलेसम्म साथ दिन्छ, सधैँभरि यसरी नै होस्।
अहँ,
मलाई सधैँभरि मलाई पैसा चाहिएन, मैले कमाउन पर्छ, मलाई घर चाहिएन, यताउति मलाई केही पनि चाहिएन।
उम्, उम्,
तर मलाई के चाहिएछ भने सिर्फ चाहिँ यही बाटोमा चाहिँ यत्तिकै कन्टिन्यू चल्दै जाओस्, तर अन्तिमसँग टिकिरहँ कि यही फिल्डमा भन्ने कुरो।
उम्,
भोलि चाहिँ फाट्ट उठेर विदेश जानु नपरोस् भन्ने कुरो।
अहँ।
अनि विदेशको कुरा पनि भोगिरहेको छु मैले धेरैचोटि, म धेरै ठाउँमा गइसकेको छु। अनि होइन पहिला त मलेसिया जान्छु भने दुई ठाउँ गएको पासपोर्ट लाएर, पासपोर्ट लाएर गएँ।
विदेशको लागि अप्लाई गर्न। हो?
अनि त्यसपछि फेरि मनले मान्दैन, फेरि भिसा फेरि टिकट भन्छ, अनि पैसा पाउँछ फेरि 1 लाख रुपियाँ, तेरि लास्टै गाह्रो हुन्थ्यो।
अँ। ए, त्यस्तो अनुभव पनि छ?
भयो छ।
अँ। के कुराले रोक्यो? गीत सङ्गीतले नै रोक्यो?
मनले मानेन। अनि खासमा पैसाले के कस्तो भयो भनेपछि मलेसिया जाने भने फेरि भिसा फेरि टिकटमा पनि 30-40 हजार त लाउने, 30-40 हजार कहाँ ल्याउने?
अँ। ए हजुर।
अनि जान जे होस् गइएन, गइएपछि अब सङ्घर्ष गर्नै पर्छ यार, यहीँ गर्छु भन्छु, कहिले यार डिप्रेसन हुन्छ, कहिले मरण जस्तो हुने यार, के जन्म ल्याइएछ थुक्का भन्ने हुन्थ्यो।
हजुर।
अनि बिस्तारै गर्न पर्ने रहेछ भनेपछि आफैले मैले जब आफूले चाहिँ आफै सबै गर्नुपर्छ, म आफै पनि के गाउन पर्छ, नाच्न पर्छ, आफै देखिन पर्छ, सबै कुरामा भइसकेपछि मलाई राम्रो पनि भयो,
उम्, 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 उम्। जस एउटा कलाकार हुनको लागि चाहिँ सबै कुरामा पोख्त हुनुपर्छ है?
हुन पर्दो रहेछ। जस्तै इक्जाम्पल प्रकाश सपुत दाई हरेक कुरामा, अब दुर्गेश थापा दाई, अनि अब उहाँहरूले आफै सब गर्नुहुन्छ नि त, अनि त्यसको पार्टेसन कस्तो मिलेको हुन्छ क्या भिडियोमा पनि।
अँ। हजुर। अँ अँ अँ
अनि एउटाले भिडियो एउटाले अडियो, त्यो गर्दै गर्दा चाहिँ अलि केमा केमा नमिल्नेको टाइपको हुने रहेछ कि सबभन्दा।
केमिस्ट्री पनि नमिलेको।
अनि आफै गर्नुपर्छ भनेर चाहिँ उहाँहरूबाट सिकियो। मलाई दुर्गेश दाइले पनि धेरै कुरा सिकाउनु भयो, किनकि दुर्गेश दाइसँग म धेरै समय पनि हिँडेँ, धेरै कामहरू पनि गरियो, यसरी यसरी गर्नुपर्छ, यो गर्नुपर्छ, यसरी गर्नुपर्छ। मलाई उहाँबाट पनि धेरै कुरा मलाई प्लस उहाँको सङ्गतपछि चाहिँ मैले राम्रो गर्न सिकेँ हो। जे होस्।
मलाई कसरी सोध्न मन लाग्यो भने पैसा केही होइन भन्नुहुन्छ कतिपय व्यक्तिले होइन, पैसा केही होइन भन्नको लागि पनि पैसा पर्याप्त र टन्न मात्रामा कमाएको हुनुपर्छ अरे।
हो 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 हो
र हामी फेरि यो गीत सङ्गीतमा जोडिएका तपाईँ हामी, पैसा के जस्तो लाग्यो तपाईँलाई र पैसा बिना गायक गायिका या कलाकार बन्न सकिन्छ सकिँदैन?
हजुर। पैसा बिना त नगर्नु होला कसैले पनि। आफूसँग टन्न छ भने कसैको हेपाइ नभइकन स्वाट स्वाट गीत हार्नु, चले चल्छ नचले नचल्छ, छैन भनेपछि यो बाटोमा थोरै गर्छु भनेर चाहिँ नगर्नु। आफूले दुःख एकदमै पाइन्छ, धेरै नै दुःख पाइन्छ कि। अब ऋण खोजेर म गीत सङ्गीत गर्छु भनेर यहाँ केही पनि छैन, मान्छेलाई थाहा छ नि म नि ऋण गरेर गीत गर्छु भन्ने हुन्छ नि, उहाँहरूलाई मैले भन्छु यहीँबाट कहिले पनि नगर्नु। यो गीत सङ्गीतमा खासमा के हो भनेपछि पैसा छ भनेपछि गर्ने नि हो कि। पैसा छ भनेपछि पहिला आफूले हरेक कुरालाई धान रोपे पो धान फल्छ त होइन, रोप्न त पऱ्यो। पहिला रोपे आफूले चाहिँ पहिला चाहिँ हरेक कुरामा तिर्न पर्छ नि त, स्टुडियोमा तिर्न पऱ्यो, यता तिर्न पऱ्यो, त्यो तिर्ने चाहिँ पुरै आफूसँग प्रशस्त छैन भनेपछि चाहिँ नगर्नु होला कहिले पनि भन्छु मैले चाहिँ, मैले आफूले सिकेको कुरा।
हजुर।
अनि आज एउटा गीत गरिन्छ, एउटा गीत चलेर चाहिँ आफू कलाकार बनिन्न क्या। मान्छेले सोध्नुहुन्छ एउटा गीतले कलाकार, अब मैले त 40-50 वटा गीत गाएको छु, धेरै गीतहरू छन्, म गायक अझै पनि मानिन्न क्या। म त अझै कन्टिन्यू गर्ने हो भन्ने कुरा हो कि, कतिसम्म गर्ने, एउटा गीत गर्ने अनि त्यसपछि त्यो चाहिँ हुन्न। त्यो धेरै नै भएर चाहिँ हामी कलाकार पछाडि परिरहेछ क्या। जो नि आउने गीत गाइदिने, पैसाले पनि हुने, जे पनि हुने। अब योमा चाहिँ छान्ने हो भनेपछि सही हुन्छ जस्तो लाग्छ। जस्तै मै पनि फालिन परोस्, तर चाहिँ कलाकारिता पनि छानिन पऱ्यो क्या। पैसा आएको हुन्छ, उसँग पैसा छ, उसले आएर गीत गाइदिन्छ, उही कलाकार बनिदियो। अब म सबमा यो पनि कलाकार रे, यस्तो हुन्छ, छानिन पऱ्यो कि सबै चिजबाट छानिएपछि चाहिँ। जस्तै मै हुँ, हजुर आफै गायिका हो, हजुरले आफैले गीत गाउनुहुन्छ नि, भोलिका दिनमा चाहिँ मैले भन्छु जो पनि कलाकार नबनिदियोस् कि यहाँ ठिक्क लिमिटमा बनिदियोस्, अलि आफूलाई चाहिँ ज्ञान भएका कलाकार बनिदियोस् हो, मैले चाहिँ त्यो सोध्छु।
पैसाले भन्दा पनि कलाले कलाकार।
कलाकारले हो, मैले भन्न खोजेको त्यही हो, कलाले चाहिँ कलाकार बन्न पऱ्यो कि। खासमा कलाकारको अर्थ के, कला हो नि त होइन। अनि कलै नभएको नि ड्याङडुङ पैसा भएपछि ओके के कलाकार हो, मैले नि यो गीत गाइरहेको छु, अब यता विदेशतिर गयो म नि यो हो नि त, त्यो पैसाले कि हरेक कुरा है कस्तो हुन्छ क्या आफैलाई, के कुरामा ठिक लाउन लाउन कहिले कहिले त मन दुख्छ यार साँच्ची नै कि।
है।
सबै कलाकार के गीत गाए कलाकार, अब भन एउटा गीत निकाले कलाकार के होइन, आफैले सोध्नु लास्टै लास्टै के मेहनत गरेर आउनेको केही भ्यालु छैन यहाँ।
यो ट्रेन्ड बढेको छ दिपेनजी नि?
गीत गायो कलाकार, अब एउटा गीत निकालो कलाकार, ल त्यो पनि कलाकार, त्यो पनि कलाकार, घरै पछि कलाकार हुन थाल्यो त नेपालमा त होइन र।
यो के कारणले यस्तो साँगुरो भन्छु मैले यसलाई, फराकिलो भन्दिनँ, किनभने किन गीत सङ्गीत यति साँगुरो भयो?
हो खै यो पाटो मिलाउन जरुरत छ। अब मैले भने नि जो पनि कलाकार के, मैले भनेको छानिन पऱ्यो कि। अब एउटा चाहिँ यो हाम्रो अब जे भए पनि लोकदोहोरी प्रतिष्ठानहरू धेरै संस्थाहरू हुनुहुन्छ होइन, उहाँलाई आग्रह गरेको चाहिँ मै भए पनि के, जस्तै अब मैले नै मेरै भनौँ न, अब मेरै भाइ ए भागको साथी यताउति ल्याङुङ गरेर आयो होइन, दिपेश होइन गरेर आयो, त्यसपछि मेरो भाइ नि कलाकार अरे क्या।
हो हो हजुर। अँ अँ दिपेशजी।
मैले आफू मेरो भाइलाई कलाकार मान्दिनँ, मैले भने नि मेरो भाइले गाउँछ हो, ए भ्यू जान्छ अलिअलि आउला ओके छ नि, इन्टरटेनर भनौँ न त्यसलाई होइन।
उहाँ इन्टरटेनर। अँ अँ हजुर हजुर
अब त्यही भइदियो क्या, जस्तै मेरो भाइ जस्तै अरू पनि ओके तरिकाले पैसा भएपछि गायक भन्दै भनेर चाहिँ म मेरै भाइ भनेर फाँफो गर्दैन होइन, त्यही हो भने नि मेरै भाइ कलाकार भनिदिन्छ क्या।
हजुर हजुर।
अब उसलाई केही थाहा नै छैन,
गीत सङ्गीतको बारेमा जेरो नलेज।
बारे नै थाहा छैन, उसलाई चाहिँ मान्छेले रुचाइदिएपछि क्या कलाकार रे क्या।
अँ अँ
अब यस्तो हुन्न क्या भने नि, हिजोका काल चाहिँ नारायण गोपाल स्रष्टाहरू एकदम छ नि त, उहाँलाई कलाकार मानिन्छ क्या।
अँ
मै पनि कलाकार होइन कि, किनकि मैले केही सिकेकै छैन, मैले त यसै गाउने हो नि त।
अँ अँ अँ
तर त्यसमा पनि सिकेर तलबाटै जरैबाट बुझेर आएका कलाकार बनिदिँदाखेरि चाहिँ बबाल हुन्छ जस्तो लाग्छ मलाई।
अँ अँ
अझ कलाकारहरूको रेस्पेक्टहरू विदेशतिर जाने बेलामा हरेक कुराले हुन्छ नि त, त्यसमा चाहिँ बढ्छ है, यसले चाहिँ राम्रो गरिरहेछ।
अँ अँ
अब जस्तै प्रमोद खडेल दाईहरूको सिकाइ के पुरा खतरा छ नि त, उहाँ हो नि त कलाकार बल्ल साधना होइन, शिव परियार दाई।
उम्, अँ अँ हो, साधना साधना, हजुर हजुर, हो,
अब यता गर्दा सरै सबै कुरा सिकेर हुन्छ नि त।
उहुँ,
अनि बल्ल कलाकार नारायण राईमाझी, अब उहाँहरूकोबाट सिकाइ हो नि त, लेजेन्ड हुनुहुन्छ, अनि हामीले सिक्ने हो धेरै कुरा।
हजुर, अँ, हजुर, अँ अँ अँ,
त्यही भइदिइरहेछ क्या अहिले खासमा। जो पनि कलाकार, जो पनि कलाकार, तपाईँले भनेपछि तपाईँ नि कलाकार, म भनेपछि म नि कलाकार, उता भनेपछि ऊ नि कलाकार, सबै कलाकार।
पैसा भए सबै कलाकार।
अनि भ्यालु कसरी भयो त? कलाकार त मेन कलाकार त मरेन नि त त्यहाँ।
अनि मरे नि, साँच्ची नै दुःख गरेका कलाकार मरे
म सबमा साँच्ची नै दुःख कलाकार गरेका त धेरैलाई उनै परेको छ, मलाई मात्र होइन कि म त, मलाई केही पनि परेको छैन, मलाई केही पनि छैन, म त आफ्नो बाटो गरिरहेको छु ओके।
है। उम्,
तर धेरैलाई चाहिँ यो कसैले प्रश्न उठाउनुहुन्न कि जो पनि कलाकार हो, यो चाहिँ आफैले हजुरलाई पनि आफूलाई मनमा लाग्ला, जो पनि कलाकार कि
उम्, उम्। हो, छ अहिलेको ट्रेन्ड त, किनभने फलानाले आएर एउटा स्टुडियोमा गयो, गीत गायो, निस्कियो, बजारमा गीत हाल्यो, त्यो कलाकार भयो है।
बास कलाकार हो,
त्यो कति उसको साधना कति छ, उसको क्यापेसिटी कति छ भन्दा पनि उसँग पैसा कति छ।
हो, पैसा कति छ
एउटा गायक गायिका कम्पोजर भनौँ न, सबैजना सेलिब्रेटी हो, त्यसलाई मान्न जरुरी छ हामीले।
हो, मान्न जरुरी छैन सबैलाई। किन चाहिँ उहाँ चाहिँ यसलाई पनि कस्तो हुन्छ पाटो हुन्छ कि तपाईँले गीत बनाउनु भयो एउटा चल्यो झुक्किएर नि चल्छ कि, जे गाइदियो झुक्किएर नि चल्छ कि।
हजुर। अँ अँ
अहिले कोही बेला चल्ने भन्ने कुरो कसको उमा हुन्छ, लेख्दै गर्दाखेरि जे पाइ त्यही लेखेर पनि चल्छ कि, जे पाइ त्यही गरेर पनि चल्छ, त कसरी मान्ने त त्यसलाई?
अँ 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 हजुर। अँ अँ अँ
तर मेन खनिएर लेखेका मान्छेहरूलाई चाहिँ नचल्दिन्न क्या, फेरि कस्तो राम्रा गीतहरू पनि चल्दिन्न, उहाँहरूको नचलेपछि उहाँहरू कलाकार बन्ने होइन कि।
उम्, उम्,
त्यसलाई चाहिँ केही समयलाई उहाँहरू उनै भयो कि गीत नचल्दासम्म चल्यो भने फेरि केही समय ओके हाई फाइ हुन्छ, फेरि नचल्दा ऊ गुमगाम हो यार के भन्ने कि यो त यार मसान घाट सरै भयो कि।
उम्। सबै चलेका गीत राम्रा भन्न मिल्दैन, सबै राम्रा गीत चलेका छैनन्, त्यसरी मानौँ होइन।
चलेका भन्न चलेको छैन।
तपाईँलाई गीत सङ्गीतमा लागिसकेपछि यो फिल्डमा कस्ता कस्ता व्यक्तिहरू भेट्नुभयो र तपाईँले देखेको गीत सङ्गीत र भोगेको गीत सङ्गीतमा कतिको फरक रहेछ?
हो हो, फरक त धेरै नै छ यार। भनेपछि हाम्रो गीत सङ्गीतलाई गाली नै गरिस् त, गीत सङ्गीतलाई मारिस् बाहिर देखावटी भन्ने हुन्छ।
हजुर
म त मनमा लागेको कुरा भन्ने हो होइन।
हजुर,
अब गीत सङ्गीतलाई जुन बाहिर देखाएर भित्र चाहिँ गाह्रो छ एकदमै।
हो,
सङ्गत त धेरैसँग गरियो ओके, आज हामी सङ्गत धेरैसँग गरे पनि सबै राम्रो भनिदिने हुन्नन्। खासै आजभोलि कलाकारको भ्यालु छैन, छैन छैन साँच्चै नै।
भ्यालु नै छैन।
अब राम्रोको होला है, सबै कलाकार भएर हो कि यो चाहिँ भ्यालु नै छैन।
तपाईँलाई कलाकारबाट अलिकति अग्रजबाट, सबैबाट होइन, कोही कोहीबाट हेपाइ सहनु पऱ्यो कि परेन?
हजुर परिहाल्छ नि त्यो त। हामी त त्यो नयाँलाई त जस्तै बाटो त यसले गर्दैछ भनेपछि त हेपाइ त कति सहन पर्छ नि। अग्रजबाटै हो के, सिक्ने पनि अग्रजबाटै हो, ढल्ने पनि अग्रजबाटै हो। अनि नयाँ गर्दैछ भनेपछि अग्रजले चाहिँ यसो गर्नुपर्छ, यसलाई चाहिँ अब माथि पुऱ्याउनु पर्छ भनी सोधिदिएर चाहिँ नयाँ मान्छेलाई त अग्रजहरूले गरिरहेकोले यसलाई एउटा गीत राम्रो बनाइदिउँ न त, यो राम्रो गरिरहेछ हामीले यहीँ ल्याऊँ त्यो सोधिदिने भनेपछि सबै बल्ल सबैलाई लेभलमा पुग्थ्यो नि त। त्यो कसैको सोचाइ नै छैन त्यो। अग्रजबाट हेपाइ पनि छ, त्यो राम्रो कुरा पनि छ क्या, त्यस्तै हो।
खुट्टा तान्ने प्रविधि चाहिँ कति छ हाम्रो फिल्डमा? अलिकति सुन्नै मन लाग्यो।
त्यो त भइहाल्छ। खुट्टा तान्ने त अब खुट्टा त तान्ने धेरै नै भेटेँ, भएनन् दिने साथ, निम्त दिएर नआउने रहेछ भाग्यमा वज्रपात है, मैले लेखेको थिएँ।
त्यो दिएन नआउने रहेछ भाग्यमा वज्रपात।
अनि
एकदम मनपर्छ तपाईँको यो गीत चाहिँ म हो, एकदम टिकटक पनि धेरै बनाएको छु मैले गीतमा।
हो है, अनि त्यही हो भनौँ न, खुट्टा तान्ने त आफ्नो किसिमले हुन्छ, तपाईँको नि छ मेरो नि छ, यो भनेर देखाउन मिल्ने भए ठ्याक्कै फोटो हाल्दिनँ भने त देखाउन मिल्दैन र हो। ठ्याक्कै फोटो हालेर युट्युबमा पोस्ट हान्दैन भने त के गर्ने, त्यस्तो त जोसँग नि हुन्छ कि।
हजुर।
त्यही खुट्टा तान्नेले नै अब म यसले तानिरहेछ यसको अगाडि म देखाउनु पर्छ भन्ने लाग्छ कि होइन। सिकाइ पनि छ, खुट्टा तान्ने भए पनि हेपाइ भए पनि सिकाइ पनि छ कि। जेसुकै होस् त्यसलाई भाल मतलब नदिउँ, छोडिदिउँ,
अर्काको कुरा भन्दा नि आफूले के गर्ने हो त्यतातिर बढी प्रायोरिटी दिँदा राम्रो होइन।
छोडिदिउँ। हो हो हो
अहिले तपाईँ व्यस्त पनि हुनुहुन्छ, भर्खरै विदेशको यात्रा तय गरेर आउनुभयो र स्वदेशको महोत्सवमा पनि व्यस्त नै हुनुहुन्छ।
ठिकै छु भनौँ, त्यस्तो म त बिजी नै छैन है मसम्म, किनकि मौसम ट्याणिङ टुणुङ गर्न सक्ने हो भने यताउति हुन सक्ने हो भने आफ्ना मान्छे हुने हो भने मौसम हुन्छ, ओके छ। जुन दिन म चाहिँ ऊ गरिरहेको हुन्छु नि त्यति बेला महोत्सवको म हुन्छु नि, त्यति बेला मैले जुन अहिलेको कुरा सम्झेर पछिलाई चाहिँ राखिरहेको छु, त्यति बेला चाहिँ म चाहिँ पछिको लागि सोध्ने हो कि म धेरै सोध्छु होइन। अहिलेको लागि त अहिले त जे छ ओके चलिरहेछ जिन्दगी, तर पछिलाई चाहिँ के गर्ने त भन्ने कुरो हो कि। अहिले मलाई त्यो महोत्सव नि चाहिएन, महोत्सवमा जानैपर्छ भन्ने छैन। मेरो महोत्सवमा गएर ट्याङ टुङ गर्ने गीतहरू पनि छैन होइन, गर्न त गरिरहेको हुन्छु, तर जे होस् ठिक छ, म खुसी नै छु। जाने ठाउँ बोलाउने ठाउँ मैले राम्रो गरिरहेको छु, यसले राम्रो छ भन्ने एउटा राम्रो प्रतिक्रिया पाइरहेको छु, त्यही नै हो। म खासै त्यो महोत्सवतिर बिजी छैन।
पैसा नहुने व्यक्ति कलाकार बन्न सक्छ कि सक्दैन भनेर सोधेँ। अब चाहिँ म यसरी सोधेँ कि एउटा कलाकारिता क्षेत्रमा लागेर ठिकै राम्रै गीत चल्यो भने पैसा चाहिँ कति कमाउन सकिँदो रहेछ त?
हजुर, त्यो त सकिन्छ है, राम्रो गीत भयो भने। मलाई चाहिँ के लाग्छ भने राम्रो गीत भयो चलो भने चाहिँ कलाकार के छ र यार त्यही युट्युबबाट आउने हो ए भन्छन् नि है, बुझ्नेले चाहिँ नबुझ्नेले छ राम्रै छ, राम्रो नभइकन चाहिँ अग्रजहरूले घर कसरी किन्नुभयो, गाडी कसरी चढ्नुभयो, अग्रजहरू दिनकै कपडा फेरेर कसरी हिँड्नुभयो त, उहाँहरूले पनि गीत सङ्गीतबाट चाहिँ गर्नुभएको नि, चोरेको त होइन होइन छैन त कसरी भएन त त्यसमा पैसा चाहिँ आफैले भन्नु भयो कि भएन भन्नु न।
हजुर। हो, होइन होइन होइन।
अनि
भयो भयो। तपाईँ आफै पनि ड्राइभ गर्नुहुन्छ, गाडी निकाल्न सक्नु हो।
गाडी त मैले त धेरै पहिला हो
यो तपाईँको यो भनौँ न आवश्यकता थियो कि सोकिङ पनि हो तपाईँ
मैले सोकिङ, म गाडी त मेरो त आफ्नो भने नि मलाई सोकिङ भएपछि पुरा गर्नुपर्छ भन्ने हो, आवश्यक त मलाई गाडी चढ्नुपर्छ भन्ने छैन, त्यही पनि म धेरै गाडी चढ्दिनँ।
है?
अब मैले चाहिँ आफ्नै एउटा चाहिँ छुट्टै बिजनेस टाइपले चाहिँ सेल्फ ड्राइभिङमा चलाइरहेको छु गाडीहरू, अब कम्पनीसँग डिल गरेर।
ए हजुर।
हजुर,
यति राम्रो पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होइन, भर्खरको पनि हुनुहुन्छ होइन, सानैदेखि स्ट्रगल गर्नुभयो, सानै उमेरदेखि। यहाँहरूको फ्यानहरूले प्रपोज गर्नुहुन्छ कि हुँदैन?
त्यस्तो पर्पज त आइहाल्छ नि, आइहाल्छ। अब त्यो त स्वाभाविक कुरो, माया गर्छु यो गर्छु भन्ने गरेर चलिरहन्छ।
तपाईँको मनमा चाहिँ के छ?
अब मेरो मनमा चाहिँ एउटै छ है, जो छ सधैँभरको लागि छ, अन्तिमसम्म त्यही छ।
ए I mean relationship भने जस्तै?
रिलेसन भनौँ न, मेरो मनमा एउटै छ, ऊ चाहे होस् या नहोस्, मेरो भोलि नहोस्, म चाहिँ जहिले भए नि उसकै प्रतीक्षामा छु।
प्रेम सम्बन्धमा हुनुहुन्छ यसरी बुझौँ।
प्रेम सम्बन्धमा भनौँ न अब
कति वर्ष भयो एउटा साथी भन्ने कुरा गर्न सुरु गर्नुभएको?
होइन त्यस्तो पनि छैन, म चाहिँ प्रतीक्षामा छु भनौँ न, मैले मन पराउँछु
ए हजुरले पढाउनुहुन्छ उताबाट चाहिँ यसो भन्ने आएको छैन।
छैन भनौँ न, अहिलेलाई चाहिँ त्यही भनौँ।
फेरि एक मात्रै हुने हो कि?
एक कुरो भयो भने ठिकै छ।
ओके, खुसी लाग्यो। कसैलाई डेडिकेट गरेर गीत गाउनु भएको छ कि छैन?
गएको छु होला होइन, गएको छैन त्यस्तो त। म त आफै खासमा के अरे समय सान्दर्भिक टाइपको गीतहरू लाग्छु गाउँछु मैले धेरै जसो। पीडा धेरै छन् क्यार्नी होला खै है, जसले गर्छ पाप उसलाई फलिफाप भइहाल्यो। अरू सबै मागा सानो आँसु नमागा, तिमीले छोडेपछि रुन काम लाउँछ। बरिखा मासा मुग्लिनमा पहिरो खसेर जाम पर्छ, त्यही बेला फेरि चितवनकी मैया भेट्नलाई काम पर्छ।
होइन, गीत तपाईँका धेरै रमाइला, धेरै नरमाइला भनौँ न, स्याड लभ सङ दुइटै बोथ भनौँ होइन।
नुनचरको हो। कहिले कहिले त अर्को नि गाउँछु, केटा बोला तेरो ग्याङै बोला, म सिङ्गल भिड्छु जे होला होला होइन। धेरै किसिमको गीतहरू सबै टाइपको गाइरहेको छु मैले चाहिँ।
सबै टाइपको गाउनुहुन्छ, रोमान्टिक, स्याड सङ।
हो म हजुर
तपाईँ चाहिँ कतिको इमोसनल हुनुहुन्छ होला
इमोसनल त हुन्न है, म त रुन्न खासै,
र
रुँदै रुन्न।
केही कुराले पनि छुँदैन?
हुन्न है। हिजोको दिन त कस्तो त बिताइयो भनेपछि तेरो अबको दिन त धेरै हामीलाई त कस्तो कस्तो मान्छे हुनुहुन्छ यहाँ, कति दुःख पाएको है, त्यहाँबाट यहाँबाट पारिपट्टि बस पार्कमा जानुपर्छ, कति दुःख छ कि। हामी त राजाको राजा नै हो क्या आफ्नो लागि चाहिँ, किनकि हामीले त खाना पाइरहेछौँ, बस्न पाइरहेछौँ, डुल्न पाइरहेछौँ, हामीले भनेको चिज त खान सकिन्छ नि त।
सबै छ
अब कमाउन पो सकेको छैन, घर छैन, यो जोडे छैन, त्यो छैन, हामीलाई त पुग्ने कुरा त छ नि त।
छ।
त्यही भएर म त मेरो कुरामा त म त खुसी नै छु, इमोसनल कहिले पनि हुन्न।
के कुराले चाहिँ यति स्ट्रङ बनाउने रहेछ आफूले आफूलाई चाहिँ
आफूले आफूलाई चिनेपछि चाहिँ आफूले आफूलाई चिन्न सक्न पऱ्यो, अनि स्ट्रङ भइन्छ।
है?
म के हो त, म हिजोको धरातल के हो त मेरो, मैले के गरिरहेको छु त भन्ने चाहिँ आफूमा भर पर्ने कुरा हो।
अब गीत सङ्गीतमा कसरी जान मन छ?
अब गीत सङ्गीतमा अलि फरक तरिकाले जान मन छ, किनकि गरिरहेको छु मैले। अब केही समयमा आउने गीत पनि छ। कान्छो भाइ अब गायकै नभएको गायकले गाउँदैछ, आफैले गाउन लाउँदैछु। अनि है
हजुर, गायकै नभएको गायकले
गायकले गायकै नभए स्वरै नभएको गायकले गाउँदैछ होला नि, कस्तो होला अब बजारमा आए थाहा हुन्छ।
कस्तो हुन्छ होला त?
कति गर्ने त है, गर्न त पऱ्यो।
तपाईँको आफ्नै शब्द सङ्गीत?
सबै अलिकति फरकै छ। मैले त्यही त सुनो कि फलाम चाहिँ त्यसलाई चाहिँ मिसकट गरेर गरिरहेको छु। त्यसपछि अगाडि अब ऱ्यापहरू पनि छ है। अनि अब एउटा फरक गरौँ न भन्ने तरिकाले केही समयमा सुटिङ हुँदैछ, अडियो फाइनल भइसकेको छ।
हजुर।
अर्को गीत छ हाम्रो चाहिँ टोलीले नै गाउने, कुशल बेलवासी दाई, म, सुजन छेत्री दाई। अब यहाँ को को भन्छ, अब म बर्बाद भएको कतिलाई थाहा होला है, थाहा हुने जतिलाई आनन्द ला होला, तर है म बर्बाद भएको कतिलाई थाहा होला, थाहा हुने जतिलाई आनन्द ला होला, तर लाउँदिनँ कोहीलाई दोष, जे हुन्छ मैलाई होस् होइन।
आमामामा।
केही समय यो पनि रेडी नै छ। अब कहिले फाल्ने त अहिले समय नै छैन कि गीत कसको के चल्छ भन्ने नि थाहा छैन।
वाह।
खासै खतरा गीत पनि चलेको छैन क्या अहिले बजारमा। के भएको?
कहिले कहिले तपाईँले साथीभाइ एउटा भनौँ न गेट टुगेदर भएर बस्दै गर्दा मैले त यस्तो गीत बनाएको छु दाइ या यस्तो गीत बनाएको छु भाइ भनेर कुरा गर्दै गर्दा गीत चोरी भएको छ कि छैन तपाईँको?
हजुर म त भन्छु, म छैन छैन चोरी हुन्न, किनकि मनले आफूले खाएकोलाई सुनाउने हो। अनि मान्छेले भन्छन् यार ए यसले सुनासी यसलाई पठासी यसले हालिदिन्छ कि, त्यो होइन नि त, आफ्नो फिल कसले हाल्न सक्छ भने। चोरी हुन्छ भन्दैमा चाहिँ मेलोडी सेम त कसैले गरिदिन्न नि त, अलिअलि फरक आयो भनेपछि त्यही चिज आइदिन्न क्या।
सक्दै सक्दैन।
आफूले गरेको चिज सुरुमा गरेको चिज अर्काले चोर्छ भनेपछि त्यही चिज त कसरी आउँछ त, आउँदैन नि त। यो भनाइ हो, सकिँदैन।
कम्पोज त्यही हिसाबले त गर्न सकिँदैन, तपाईँको फरक मेरो फरक अर्काको फरक।
अब फरक तपाईँको गीत मैले सुनेँ भोलि आउने गीत भोलि मैले त्यही सेम त गर्दिनँ नि त, त्यहीमा केही शब्द भनेको सबै ठाउँ ठोकिने हो, एउटै हो नि त शब्द त, कदेखि ज्ञासम्मकै कुरा हो जहाँ गए पनि।
हो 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 हो
अनि मलाई त्यस्तो लाग्दैन या चोर्ला नि त्यो मतलब म त पहिल्यै सुनाइदिन्छु, पहिल्यै फालिदिन्छु यस्तो भने युट्युबमा नआओस् न, डर्दै नगरिकन।
हो र।
चल्ने गीत आफै चल्छ।
हामी अलिकति रमाइलो प्रश्नतिर जाऊँ, हुन्छ?
हजुर हुन्छ हुन्छ।
लभ कि करियर,
करियर,
नाइट कि मर्निङ,
मर्निङ,
रोमान्टिक सङ कि पार्टी सङ,
रोमान्टिक,
गिटार कि mic, single or relationship,
mic, relationship,
TikTok कि फेसबुक,
फेसबुक,
फेसबुक कि इन्स्टाग्राम, पैसा कि माया,
फेसबुक, पैसा,
गाउँ कि सहर, रङ रातो कि सेतो, अटोट्युन कि र voice,
गाउँ, सेतो, र voice,
old song or new song,
old song,
filter photo कि रियल फोटो, पहिलो गीत,
रियल फोटो. मेरो पहिलो गीत सडक छाप,
रेकर्डिङ स्टुडियो पहिलो,
पहिलो प्रिजमा,
पहिलो स्टेज पर्फर्मेन्स।
पहिलो स्टेज पर्फर्मेन्स मेरै गाउँमा।
वान लाइनमा दिपेन थापाको हुनुहुन्छ।
हजुर म दिपेन थापै हो।
हामी दोस्रो सेगमेन्टमा जाँदैछौँ।
हजुर हजुर हजुर
म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, उहाँहरूलाई तपाईँले कसरी चिन्नुहुन्छ है।
हस् ओके।
सुरु गरौँ। हाम्रो दिपेश थापाजी हुनुहुन्छ, तपाईँको भाइ।
हो।
भाइलाई कसरी सम्झिनुहुन्छ, के सम्झना दिनुहुन्छ, के सन्देश दिनुहुन्छ यहाँबाट?
मैले त भाइबाट धेरै मैले सिकाउनु त ऊबाट सिकेको छु। कहाँनिर ठक्कर पाउँछ सानैबाट बिचरा, अब आमा बाको त्यसले पनि खासै माया पाएको छैन, तैपनि त्यो मसँग छ, मेरो साथमा छ, खुसी नै छ त्यो। उसलाई चाहिँ कसरी सम्झिन्छु भने धेरै नै चकचके चुलबुले नभई अब चाहिँ अलि इमान्दार बन, अलिकति अब आफू चाहिँ आफ्नो फ्युचरतिर आफैले गर्नुपर्छ, मैले त बाटो देखाइदिने हो भन्छु। जस अहिले चाहिँ एकदम ठिक छ, नत्र भाइले लास्टै सताउँथ्यो मलाई फेरि। अनि त्यही भन्छु, के सम्झिन्छु नि मेरो भाइ सधैँभरि तँलाई धेरै माया छ, मैले सक्दासम्म सधैँ गर्छु तँलाई चाहिँ।
पारिवारिक कुरामा अलिकति मलाई जान मन लाग्यो, यदि तपाईँ कम्फर्टेबल हुनुहुन्छ भने मात्र। के कारण थियो त्यस्तो धेरै साथ सपोर्ट नै दिन नमिल्ने आमा बाबाको तर्फबाट चाहिँ तपाईँहरूप्रति?
खै त्यो त मलाई आफैलाई थाहा छैन। साथ सपोर्ट दिनपर्छ भन्ने चाहिँ हुन्थ्यो भने चाहिँ आज धेरै हुन्थ्यो होला, नबुझ्ने भएर होला, अब अलिकति नपढेको भएर होला।
परिवारमा तपाईँहरू चारजना दाजुभाइ, दिदीबहिनी हुनुहुन्न?
हामी चारजना दाजुभाइ हुनुहुन्न,
दाई बाहिर भन्दै हुनुहुन्थ्यो।
बाहिर हुनुहुन्छ,
दाईबाट कतिको साथ सपोर्ट छ त है?
केही छैन दाइबाट। देखाइ भनाइ र फरक हो।
आमा।
हुन त हो म गर्छु भन्ने हो नि त, केही पनि छैन, छँदै छैन। के सपोर्ट?
हजुरको तर्फबाट केही भन्नुहुन्छ दाईलाई?
म त भन्छु उहाँलाई अझै राम्रै गर्नुहोस्, हजुरले चाहिँ प्रगति नै गर्नुहोस्, सधैँ राम्रो होस्, कमाउनुहोस्, कमाएर मात्र हुन्न, भोलि चाहिँ सबै आफ्नो चाहिन्छ नै। अब आज दुःखमा चाहिँ मलाई मेरो दाइ छ रे भनेर चाहिँ खुल्ले आमले चाहिँ आज मलाई रुन परेको छ भने दाइले बेलुका गर्छ नि मलाई सपोर्ट भन्ने चाहिँ पाइदिए म कति खुसी हुन्थ्यो होला, छैन भनेपछि मतलबै छैन। उल्टो मबाट आश गरेपछि मैले के दिन सक्छु र, होइन? अर्जुन सापकोटा दाई
दाइलाई कसरी सम्झिनुहुन्छ?
एकदमै मैले के सम्झिन्छु भने हरेक कुरामा ट्यालेन्ट मान्छे, हरेकसँग घुलमिल हुन सक्ने मान्छे, हरेकको मनमा बस्न सफल मान्छे, ह्यान्डसम मान्छे। म त उहाँहरूको गीत बच्चा नि गाउँथेँ, मेरो भाइले पनि फलामबाङ्गो भन्दै गाउँथ्यो भन्दै, अनि उहाँलाई एकदम रेस्पेक्ट छ दाई।
आनन्दले।
शान्त रानी परियार दिदी, दिदीको पछिल्लो समयमा यस्तो कति धेरै मिहिनेत गर्नुभयो नि त, दिदीहरूको गीतहरू हामीले सुन्या हो। अहिले दिदीहरूको कस्तो राम्रो भएर छ, मेरो पनि एउटा गीत गाउनुभएको छ, एकदम राम्रै चल्यो त्यो गीत पनि, मेरो टिकटकतिर धेरै नै गयो।
हजुर।
अहिले पनि नयाँ युट्युबबाट 10-11 लाख छ। दिदीसँग पहिलो सहकार्य भएको थियो हाम्रो।
हजुर। हजुर।
अनि दिदीले पनि मलाई भन्नुहुन्छ भाइको गीतहरू एकदम राम्रो लाग्छ, गर्नुपर्छ भन्नुहुन्छ। दिदी पनि एकदम मैले रेस्पेक्ट गर्ने मान्छे,
उहाँको एउटा भाइ बहिनीलाई गर्ने एउटा माया
एकदम धेरै नै, सबैलाई सबैप्रति चाहिँ एकदम सबैलाई खुसी बनाउन पर्छ भन्ने मान्छे हो उहाँ।
है, मलाई नि एकदम मनपर्छ दिदी।
मलाई नि एकदम हजुर।
ल, हाम्रो कमला घिमिरे बहिनी।
बहिनी चाहिँ मेरो पछिल्लो समयमा धेरै काम गरियो हामीले, 3-4 वटा गरियो, राम्रै भयो। अनि अभागी छोरी जन्मायो आमा जान्न भन्दा नि अन्माया, अघिल्लो तिजको पनि एकदम राम्रो भएको, हाम्रो 50 लाखले हेरिसक्नु भएको गीत हो।
आमा। ओ ओ एकदमै।
अहिले पछिल्लो समय नि अहिले त्यसलाई चाहिँ केही समय चाहिँ गर्छु कि भन्ने छ अहिले, यसलाई भाग 2 पनि केही गरेर। बहिनीसँग मेरो सहकार्य फापिरहेछ, बहिनीले एकदम माया गर्छु म, बहिनीले पनि मलाई माया गर्छिन्, हरेक कुरा दुःख सुखको कुरा नि सेयर हुन्छ। ओ म त उहाँबाटै, उहाँको बच्चादेखिको फ्यान।
कुशल बिलवासी दाइ।
तिम्रो खुसीको बजारमा मेरो आँसुको पसल छ भन्ने गीत उहाँको बजारमा आउने बेला मैले उहाँको यस्तो गाउँछु नि दाइ भनेर उहाँलाई रेडन कलेजमा भेट्न गएको थिएँ। उहाँलाई भेट्न त पुरा लाइन लाउन पर्ने भाइ, यहाँबाट त्यहाँ जान पर्ने, नयाँ मान्छे आएको छ अरे भनेको उहाँ त खासै कसैसँग घुलमिल हुनुहुन्न। अहिले पछिल्लो समय मसँग एकदम नजिक हुनुहुन्छ, हाम्रो दुःख सुखको कुरा नि हुन्छ। दाइ त एकदम हो यार, बुझ्नेले चाहिँ दाइलाई बुझ्नेले चाहिँ दाइलाई नबुझ्नेले जेसुकै भनोस्, बुझ्नेलाई दाइको मन कस्तो छ भन्ने मलाई थाहा छ।
है।
दाइलाई एकदम सम्मान छ।
उहाँलाई कस्तो सम्झिनुहुन्छ? हाम्रो दुर्गेश थापा दाई हुनुहुन्छ।
दाइलाई म अहिले दाइको बवाल भइरहेछ। हिजो दाइबाट चाहिँ मैले धेरै कुरा सिकेको थिएँ है, जे भए पनि दाइले चाहिँ यसरी गर्नुपर्छ, दाइको म्युजिक लाइनमा एक त्यो ट्र्याक बनाउने कसरी, यो फिल्डलाई कसरी गर्नुपर्छ, दाइसँग मात्र ज्ञान छ जस्तो लाग्छ कि मलाई।
हजुर।
त्यही भएर चाहिँ अहिले जहाँ पनि हाई हाई छ नि त, विदेशीले सुद्धा दुर्गेश थापा भनेर चिनिदिन्छ कि।
हजुर। अनि?
मलाई कति खुसी लाग्यो अस्ति जापानमा है बसेर सँगै चाहिँ खाना खाने बेलामा मैले उसले सोधेको नेपाली आर्टिस्ट, मैले गीत सुनेको छु दुश्मन हेरेको हेरै धेरै भयो नि त। दाइलाई त्यसरी चिन्छु। सधैँ दाइ चाहिँ यसरी नै फैलिरहन्, सधैँ यस्तै होस्, कहिले दुःख आउँछ कहिले सुख आउँछ है। दाइको दुःखको दिन पनि छ नि त, उहाँले कति भोग्नु भएको छ है, कति कति हामी चाहिँ, मैले चाहिँ पानीकेला पछ्याएर धुनलाई मायाकेला सम्झेर रुनलाई काम गर्ने बेलादेखि नै दाइबाट मलाई केही थाहा थिएन, यो फिल्ड आफै गर्नुपर्छ आफै बनाउनुपर्छ, दाइबाट सिकेको थिएँ।
एकदमै एकदमै। हजुर।
दाइलाई एकदम सम्मान छ दाइलाई नि।
एकदमै खुसी लाग्यो।
हजुर।
हामी अन्तिम अन्तिममा छौँ, जहाँ जाँदै के भन्नुहुन्छ?
जाँदा जाँदै सबैले चाहिँ बोल्यो होला राम्रो नराम्रो, अहिले बोल्दै गर्दा पनि मिस्टेक बनेको होला है।
हजुर।
सबभन्दा मैले राम्रो कुरालाई चाहिँ मेरो मनमा लागेको कुरा मैले भनिसकेँ, राम्रोले राम्रै मानिदिनुहोस्, नराम्रोले नराम्रै छ भनिदिनुहोस्, अझै लेखिदिनुहोस् कमेन्टमा होइन, सिकाइदिँदै गर्नुहोस्, यो गर्नुपर्छ भन्ने चाहिँ भनिदिनु होला भन्छु मैले चाहिँ।
हजुर। सल्लाह सुझाव दिनु होला।
हस्, हो हो,
एकदम खुसी लाग्यो, एकै वचनमा आइदिनु भयो।
एकदमै हजुरसँग मलाई मैले भने नि हजुरले गरिरहेको एकदम राम्रो भइरहेछ अहिले पछिल्लो समयमा, अझ खतरा हुन्छ यो पोडकास्ट।
Thank you. हस्, धेरै धेरै धन्यवाद, आशीर्वाद लागोस्।
धन्यवाद हजुरलाई। हस्, होइन, ओके।